दिदी आइपुगेदेखि चाबी छैन रहेछ।
ए भेट्नुभयो नि होइन?
धन्न चाबी छोडेको थिएँ मैले।
त्यही त लानु भएन रहेछ है, हामी बस्छौँ भनेर,
हामी बस्छ भनेर ढुक्कै भयो।
हामी हिँड्छौँ भन्नुभएको होइन र?
उसैको ब्यागमा भनेको नि त। त्यहाँदेखि
बर्बाद हुन्छ।
अब बर्बादै हुन्छ नि। म्युजियमहरू यहाँ थियो क्या अरे, अब हुन त अब तर अब के गयो, old town, main old town चाहिँ
ओल्ड टाउन।
अघि उता थियो के अरे पबहरू चाहिँ हामीले काटिएपछि गइएन डान्सहरू, त्यो पनि सबै बन्द गरेर बिल्डिङै भत्काएर लग्यो।
यो टाउन सेन्टर होइन भएन,
टाउन सेन्टर होइन, ओल्ड टाउन हो यो।
ओल्ड टाउन। ल अहिले चाहिँ हामी ओल्ड टाउनमा आइपुगेको छौँ।
ओल्ड टाउनको मेन उमा हो के अरे
त अब यो ठाउँमा चाहिँ हिँडेको रहेनछु म। सो मेरो लागि यो ओल्ड टाउन पनि नयाँ भयो। यस ओल्ड टाउन रहेछ यो। त्यो छ एकदम बिजी स्ट्रिट देखेँ घरिघरि चाहिँ। अब साह्रै बिजी बिजी नै होला यो मेरो विचार। यो बाटो मजाले फुल सजाएर छ हौ यहाँ।
69, 96 होला।
ए हजुर, क्याफे रहेछ यहाँ। क्याफे हामी पस्छौँ है।
हरू छ के अरे रेस्टुरेन्टहरू
विशेष गरेर चाहिँ पब रेस्टुरेन्टहरू होइन रहेछ यो एरियामा।
एरिया हो।
अब यसो विचार गरेको पबतिर पसिहाल्यो भने बियरको दामहरू पनि अलिकति हाम्रोभन्दा चाहिँ अरू पबमा पनि सस्तो रहेछ यहाँ। र एक ठाउँ चाहिँ वेदरस्पुन हो, वेदरस्पुनमा चाहिँ अति नै सस्तो रहेछ। एक पोइन्ट गिनिसको हाम्रोतिर चाहिँ 6 पाउन्ड कति पर्छ, लगभग 7 पाउन्ड नै भन्दा हुन्छ होइन। तर यहाँ चाहिँ 3 पाउन्ड 29 पी रहेछ एक पोइन्ट गिनिसको। भनेपछि त्यही अनुसार चाहिँ अरू ड्रिङ्क्सहरूको चाहिँ तपाईँहरूले चाहिँ अन्दाज काट्न सक्नुहुन्छ कति सस्तो होला भनेर। अन्त अरू पबभन्दा सस्तो वेदरस्पुनमा रहेछ। र अब खानेकुरो पनि सस्तो रहेछ। आजको हाम्रो गन्तव्य चाहिँ फेरि त्यहाँ गएर चाहिँ खाजा खाने साला भेनाको कुरो छ। मेरो भेना मसँग हिँड्नु भएको छ, उहाँ हो यहाँको आजको लोकल टुरिस्ट गाइड। अब यहाँ चाहिँ अब यसो उयो चाहिँ फिसिङको लागि सप रहेछ दाहिनेपट्टि। सो अब भेनाले कुदाउने स्विन्डन कोच पनि आउँदैछ है। स्विन्डनको गाडी पनि यही हो, भेनाले कुदाउने पनि भेनाको साथी गोरा दाजु रहेछ, गोरा भाइ रहेछ। स्ट्रिट यस्तै हो युकेको, यस्तै यस्तै हुन्छ सबैतिर साथीहरू, फरक खासै हुँदैन है। ल युकेमा चाहिँ अब एउटा इन्फर्मेसन चाहिँ पहिला पनि दिएको हो होइन, पबहरू चाहिँ एकदम धेरै बन्द हुँदै गरेको छ र यो पनि एकदम यहाँको चाहिँ चलेको रहेछ होइन, एकदम फेमस पब रहेछ।
होटल भन्ने यही हो नि त। पछाडि सबै
तर अहिले चाहिँ रिफर्ब गरेर उमा चाहिँ अपार्टमेन्टमा चाहिँ हजुर रिजेन्ट होटल रहेछ यो होइन।
रिफर्बिस गरेर अब बदलिएको छ।
पब पनि हुन्छ यहाँ, सबै हुन्छ। तर अहिले अब के कारणले बन्द भयो होइन, पबहरू त अब युकेमा एकदम धेरै बन्द भएको छ अहिले, पहिलाको जस्तो छँदै छैन। सो अब यो पनि बन्द भएर चाहिँ अपार्टमेन्टतिर जाँदै रहेछ साथीहरू है।
न्यु टाउन त भन्दैन, टाउन सेन्टर भन्छ।
ल अहिले चाहिँ हामी ओल्ड टाउन छोडेर टाउन सेन्टरतिर हेडिङ गर्दैछौँ होइन, हेडिङ टुवर्ड्स टाउन सेन्टर अहिले त्यो छ। अहिले 11 बजेर 32 मिनट गयो, घडीमा ऊ माथि प्लिक प्लिक गर्दै रहेछ। तर त्यो त खै के मिलेन मिलेन मिलेन।
ठ्याक्क मिल्छ, त्यो टेम्परेचर हो नि, टेम्परेचर
अहिले 27 के ए हो, ए टेम्परेचर चाहिँ अन्डर 30 रहेछ है, 27 प्लस होइन, under 30, just under 30। So यतिको टेम्परेचरमा हिँड्नु ओर्नु मजै आउँछ, हावा चलिरहेछ बाहिर।
बाटो छोड्नु।
सरी क्या welcome.
यो पनि कुट्ला जस्तो यसो कान्छाले भनेको छ। इभिनिङको हो क्या ठाउँहरू यिनीहरू, पबहरू हो, उयो के अरे रेस्टुरेन्टहरू।
हजुर हजुर।
अब दिनमा त चल्दैन नि त।
हजुर।
अनि विकेन्डमा।
पबहरू रहेछ यहाँ चाहिँ, रेस्टुरेन्ट पबहरू धेरै रहेछ यो एरियामा। अब हामी चाहिँ
ओल्ड टाउन यता, न्यु टाउन हो, गाडी आउँछ, गाडी ट्रेडिसनल
हजुर। कुद्नु पर्ने बाध्यता भयो क्या, अलिकति गाडी आयो। अब मैले पछाडि भ्यू देखाउनु खोजेँ क्या। ओल्ड टाउन चाहिँ यता पऱ्यो होइन। अब अहिले हामी चाहिँ टाउन सेन्टरतिर जाँदैछौँ। यहाँ चाहिँ ठुलो डेमोलेसन हुँदै रहेछ, बिल्डिङहरू भत्काउने कामहरू। अनि अब के बनाउँछ पछि फेरि होइन, अपार्टमेन्टहरू नै बनाउँछ होला। त्यो छ, यहाँ गाडीको बिजी छ। सो अब तर्नुपर्ने पनि हुन्छ साथीहरू है, बनाउनु पर्ने पनि हुन्छ फिल्म होइन।
सेन्टर त अब यही हो।
यस्तो छ है साथीहरू यहाँ। ल बोर्डले बताएपछि मैले खासै बताउनु पर्दैन।
यहाँ चाहिँ मेका
मेका भन्ने रहेछ, यो के हो मेका चाहिँ?
थिएटर।
थिएटर, ओहो यो थिएटर चाहिँ ल।
कहिले कहिले नेपाली सिङ्गरहरू आउने यहाँ हो, डान्सरहरू,
ए ल हामी चाहिँ टाउन सेन्टर पसिसक्यो साथीहरू। मैले त्यति भने। अब
चाट कफी, इन्डियन
यो चाट कफी रहेछ, इन्डियन स्ट्रिट फुड रहेछ यो चाहिँ होइन। अब यो चाहिँ यहाँबाट अर्डर गर्ने सर्ने के के छ होइन। यहाँ रहेछ खानु, पस्ने सानो रहेछ, टेकअवे टाइपको रहेछ।
क्यानल हो, सानो बोटमा गएर परेको यहाँ
यहाँ पनि खाली छ, यसरी खाली भइरहेको रहेछ। अब के भन्नु भएन यता?
यो चाहिँ वर्षपछि रिमेम्बरिङ परेड खेल्ने ठाउँ।
ए यहाँ रहेछ है ल, रिमेम्बर्स परेड चाहिँ वान्स अ इयर होइन। अब नोभेम्बर 11मा चाहिँ आसपास सन्डे कहिले पर्छ तब हुन्छ है।
11को आसपास
पिलग्रिम सेन्टर भन्ने त्यहाँ छ होइन। सो प्रिमियर इन यहाँ छ। टाउन सेन्टर भनेपछि अब हरेक कुरै छ, तर सटरहरू बन्द भएको थुप्रै रहेछ यहाँ, मैले देखेँ होइन। परदेखि नै बन्द हुँदै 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 आएको रहेछ। आज ट्युसडे हो खुलाउनु पर्ने, तर यो अब सकिएको भन्ने बुझियो है।
प्रिमियर होटल नयाँ बनिएको थियो,
हजुर देखाइयो प्रिमियर इन एकदम ब्रान्ड न्यू है साथीहरू, प्रिमियर इन चाहिँ। अब आजको हाम्रो भिडियो चाहिँ यो वेदरस्टोनमा पसिसकेपछि अन्त्य हुन्छ, किनकि भित्र खिच्नु अलिकति अलाउड हुँदैन।
बन्द हो।
यहाँ पसेर हाम्रो खाजापान हुन्छ, त्यसपछि हामी निस्केर जान्छौँ है साथीहरू। ल बाई बाई।